चर्चित गायक खेम सेन्चुरीसँग 11 वर्षदेखिको सम्बन्धबारे बोलिन् गायिका जानुका तामाङ।
तपाईँको आँखाको अगाडि कुनै त्यस्तो साथीको भयङ्कर सफलता देख्नु भएको छ?
चाहे त्यो ठुलो होस् चाहे त्यो सानो। इक्जाम्पल हाम्रै खेम सेन्चुरी सर हुनुहुन्छ नि, उहाँ त मैले भेट्दा त के हुनुहुन्थ्यो त, उहाँको एउटा गीत नै चलाएको थिएन। जानुका यार म त हुन्न क्या हो, म त विदेश जान्छु, कहिले म त्यही दुबई आउँछु क्या हो, तिमीहरूले गएर मलाई काम गरिदियो भन्नुहुन्थ्यो क्या।
ए, त्यस्तो नि भन्नुभयो है?
अब भनेको नि त, हामी त अहिले एउटा चिनजान भएको त 10-11 वर्ष भइसक्यो।
11 वर्ष क्रस भयो।
दर्शकबिन, पछिल्लो समयका चर्चित लोकदोहोरी गायक तथा सर्जक खेम सेन्चुरी र लोकप्रिय गायिका जानुका तामाङ बीचको प्रेम सम्बन्धको चर्चा यतिबेला व्यापक चलिरहेको छ। अन्तर्वार्तादेखि सहकार्यसम्म दुवैको नजिकपन दर्शक श्रोताबीच विशेष चासोको विषय बनेको छ। जानुका तामाङका अनुसार उनी वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा रहेका बेला खेम सेन्चुरीसँग फेसबुक मार्फत पहिलो पटक भेट भएको थियो। त्यति बेलादेखि अहिलेसम्म 12 वर्षदेखि उनीहरूको आफ्नो सम्बन्धलाई निरन्तरता दिँदै आएका छन्। दुवैजनाले खुलेर एकअर्काको साथ, समर्थन र तारिफ गर्दै आइरहेका छन्।
त्यो मैले भन्दा त अब उहाँलाई अहिले सबैले मलाई उहाँको गर्लफ्रेन्ड के के भनिरहँदा त्यो केही त्यस्तो सोच्नु होला जस्तो लाग्छ, नत्र उहाँ व्यक्तिगत हिसाबले मैले देखेको मैले बुझेको यत्रो वर्ष त उहाँ यस्तो कुरामा चाहिँ एकदम राम्रो मान्छे हो क्या। हर कसैको लागि पनि राम्रो चिताउने भलो चिताउने मान्छे नै हो क्या। हर कसैलाई उहाँको साथीहरू होस्, चिनेका हुन् नचिनेका हुन्, बाटोमा हिँडेको मान्छे भए पनि मैले गर्दा उसलाई केही हुन्छ भने गरिदिउँ भन्ने नै मान्छे हो।
केही समय अघि खेम सेन्चुरीको नयाँ घरको समाप्ति कार्यक्रममा पुगेकी जानुकाले खाना बनाएर खुवाएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। दर्शक श्रोताले दुवैको विवाह होस् भन्ने चाहना राखे पनि एक पोडकास्टमा सञ्चारकर्मीको सोधाइमा जानुकाले त्यो भन्न सकिँदैन, नहोला पनि भन्न सकिँदैन, हुन पनि सक्छ भन्दै खुला जवाफ फर्काएकी थिइन्। उक्त पोडकास्टमै जानुकाकी आमाको माइती पक्षसँग सम्बन्ध राम्रो नभएको कुरा खुलाउँदै गर्दा सञ्चारकर्मीले उनलाई सोधे, भोलि तपाईँको पनि कुनै गलत निर्णयका कारण माइती पक्षबाट टाढा भयो भने के गर्नुहुन्छ भन्ने प्रश्न सुनेपछि जानुका एकाएक भावुक भएकी थिइन्। केही क्षण मौन बसेर आँखाभरि आँसु बनाउँदै उनले गहिरो स्वरमा भनिन्, त्यस्तो हुँदैन, म बुझ्नेछु, मेरो दाजुहरू पनि बुझ्ने हुनुहुन्छ, हामीबीच त्यस्तो परिस्थिति कहिले नआओस् र आउँदैन पनि। उनका आँखाबाट आँसु टलमलाइरहेका थिए। हाल दुवैजना वैदेशिक साङ्गीतिक कार्यक्रममा व्यस्त रहेका छन्। अगस्त 15मा इजरायलको तीज धमाका कार्यक्रम सकेर उनीहरू अस्ट्रेलिया पुगेका छन्। अब केही दिनभित्र कार्यक्रम सकेर नेपाल फर्किने तयारीमा रहेका छन्। दर्शकबिन, जानुका तामाङ र गायक खेम सेन्चुरीको यो जोडी तपाईँलाई कस्तो लाग्छ? यसबारे तपाईँको आफ्नो धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।